मेरो गाउँ मेरो ठाउँ आयो। ए कान्छी मम्मी, मम्मी आइपुग्यो हामी त। ठुलो ल उठ्नु, कति कस्तो आरो दिनुभएको लाउनु छिटो। हाँस्नु त खास नहुने हो बाबा लोड्दाखेरि, तर हाँसो फुत्कियो। त्यो साह्रै कहाँ जानुभयो? त्यो हाँसो फुत्किनु त साह्रै पाप भयो नि त हुन चाहिँ खास है। यो अङ्गेरीको चाहिँ अलिअलि पाक्ने बेला नभएको रहेछ।
अङ्गेरी हो त्यो खाना।
अँ त नि, अलिक पाक्ने बेला नभएछ क्या। थापेर बस्नु भएकोलाई खै देखाउनु न। नमस्ते, आज चाहिँ बाउछोरी अब एकदम रस रस नो प्लान हामी कान गर्न लाग्यो। म चाहिँ यत्रो ठुलो बुढा झोला बोकेर हामी चाहिँ ए गम्बुट पनि छ हातमा। हामी चाहिँ बाउछोरी चाहिँ बाबा मम्मीहरूको त खरबारी छ कि, खरबारीमा त्यहाँ तामा भएको छ कि भन्ने कुरा अस्ति त मम्मी बाबाले ल्याउनु भएको थियो जानु हुँदाखेरि, अहिले चाहिँ छ कि भन्ने कुराले यत्तिको विथ नो प्लान जानु लाग्यो। बाबा यो राख्नु गम्बुट, गम्बुट मलाई हुन्छ, त्यो जुगा आउँछ अरे, डिकीमा हाल्नु, त्यहाँ हुन्छ।
के गर्ने?
बाबा चाहिँ चप्पल खसेर यहाँ छोरी चाहिँ फेरि कता जुगाले खान्छ अरे, म चाहिँ यहाँ जुत्ता कसरी हुन्छ। हामी चाहिँ बाबा छोरी हिँडेको काँडे गएर आज गएर आजै आउँछौँ। अहिले यहाँ चाहिँ भयो 1:30 हुन लाग्यो, 1:30 हुन 5 मिनट छ। अब म बाटोमा देखाउँछु नि बाँकी। See you. हामी चाहिँ अहिले जान लागेको छौँ सरङकोटको बाटो हुँदै काँडे। कति हजुर कतिलाई थाहा छ थाहा छैन, सरङकोटको बाटोबाट पनि जान मिल्छ। हामी नौडाँडा निस्किन्छौँ, नौडाँडाबाट चाहिँ काँडे जान मिल्छ। यहाँबाट चाहिँ अलिक ठाडो पर्छ नि त उकालो, तर मलाई यहाँ चाहिँ एकदम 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 आउन मन लागेको थियो सरङकोटमा चाहिँ। खै आउट अफ नो वे बाबाले ठ्याक्कै यताको बाटो घुमाइहाल्नु भयो। अनि हामी सरङकोटबाट जाने हो भन्दा अँ भन्नुभयो कि बाबाले, जहाँ इच्छा त्यहीँ उपाय भने जस्तै मलाई चाहिँ एकदम इच्छा लागेको थियो। ठ्याक्क आज चाहिँ सरङकोटको बाटो जुरेर रहेछ। यहाँको यो बाटो चाहिँ जति वर्ष नै पछाडि आए पनि जहिले यस्तै हुन्छ। पुरै चाहिँ अँ त नि, जहिले बनायो भाँसिहाल्छ, जहिले बनायो भाँसिहाल्छ बिचरा। अब नेचरले नै गरेको त कसलाई के भन्नु है। उता नि पुरा पहिरो गरेछ कहिले हो बच्चाहरू। हामी चाहिँ नौडाँडा जान चाहिँ यो स्ट्रेट वेले हो भने सरङकोट जानु चाहिँ यता माथिको डाँडा म देखाउँछु यता। योबाट चाहिँ हामी नौडाँडातिर निस्किन्छौँ भने उता ठ्याक्क छुट्टिन्छ क्या यस्तो दुइटा, त्यो चाहिँ नौडाँडा सरङकोट पुग्छ भने हामी चाहिँ अहिले हिँड्यौँ नौडाँडा निस्किने बाटो। आज त पानी पर्ला जस्तो छ। यहाँ चाहिँ अन्नपूर्ण केबल कार चलिरहेको रहेछ केबल कार। कति राम्रो यो बाटो, ठाउँ पनि कस्तो आनन्दको रहेछ। के अर्को बोरा बोकेर हिँड्ने बाबा, त्यही तामा किन्न के लिन गएको अरे काँडे, यहीँबाट बोकेर सिधै जाऊँ घर। कति चाँडो आएछ बाबा छोरी त भन्यो त भरे त अर्काको तामा बोकेर त्यो बाटोमा बोराभरि तामा राखेको छु कुनामा कसको कसको बाउछोरी बोकेर हिँड्दैन कि छ्या। फटाफट काम गर्न त आउँछ नि मान्छेलाई, सोच त आउँछ नि काम भन्दा नि। हेर्नु त अगाडि वेदर, वाह कस्तो राम्रो देखेको। ल हामी चाहिँ आयौँ अब नौडाँडा। यहाँबाट सिधा ओह्रालो झरेपछि चाहिँ नौडाँडा चाहिँ ठ्याक्क भेट हुन्छौँ। नौडाँडा हो कि खास नौडाँडा हो कि नागडाँडा बाबा यो? अन्त किन मान्छे नागडाँडा नि भन्छ नि त है। यो नौडाँडा चाहिँ खास नौवटा डाँडा पछि आउने डाँडा भएको भएर चाहिँ नौडाँडा भन्ने स्टोरी चाहिँ मलाई थाहा छ। तर आजकल चाहिँ मान्छेहरू धेरैले चाहिँ नागडाँडा पनि भन्नुहुन्छ। काँडे अनिसतिर त पानी सिमसिम परेछ त। ए मलाई मन परेको जग्गा मन पराउनु त पाइयो नि होइन। तिर आएको त ओहो नि चिसो त चिसो, फ्रिजमै बसेपछि चिसो भयो त। ल मेरो गाउँ मेरो ठाउँ आयो। ए कान्छी मम्मी, मम्मी आइपुग्यो हामी त। के छ मम्मी हालखबर?
ठिक छ। कहिले आएको त नि उताबाट?
ए हामी त अस्ति कति 3-4 दिन भयो।
भनेपछि त कति दिन भुल्यो त नि, धेरै त भुलेन के अरे।
अँ कति भोलि 4 दिन कि 5 दिनको दिनमा घर आइपुगेको।
5 दिनमा आएको।
खै नानी बाबा
नान बाबा त उता गएछ,
उता के त्यसको नाम?
किचुलीको छोराको।
ए अँ बधाई दिनलाई। आमा जाडो भएन तँलाई?
कहिले आउनुभएको?
हामी त 3-4 दिन भयो सन्डे आएको
त्यो नानी किचुलीको छोरा त्यो उसमा गीत गाउनेमा फर्स्ट भएको, त्यसमा
ए।
बधाई दिन।
पोखरा के अरे यहाँ ह्याङजामा कता हो समाज घर छ अरे, ए तामा छ कि भनेर।
तामा के तामा? मम्मीले अस्तिबाट खै बाबाले खान्छन्।
चिया खाऊँ, चिया खाने होइन?
यहीँबाट आएको त कस्तो चिसो हो कि
चिसो हुन्छ कि यता
यता त
तँ
त।
उतासम्म त ठिक ठिकै छ,
जाडो भएन?
अँ, भर्खरै।
यता छोडेर गयो। यो त यसरी ठाडै निदाउ, म यसरी ठाडो निदाउने हो, यसलाई छातीमा लिएर सुत्ने हो, त्यसरी गरेर हुर्काएको।
अब
बरु यिनीहरूलाई त्यसरी हुर्काइन।
एउतिर कान्छीलाई एउतिर यसलाई एक घन्टा दुध खुवाएर सुताएको हो कि मैले।
तपाईँले?
अनि पोहोर ल पोहोर फेरिमा आएको थियो कि यस्तामा, खोइ हेरौँ त कत्रो भएछ भने त आएको छैन भने
दुध खाएको त म बिर्सेछु मैले त्यो कुरा।
दुध खुवाएर फालेको हो नि मैले। बिचा आमा हिँड्यो हिँड्यो हाँ
कम्प्रुन्थ्यो त नि है, कम्प्रुन्थ्यो राति भयो पुगेर मेरो त यो छाती त लुस्री यो मुतै मुत गर्ने थियो यसले त, लुस्री यो।
ए बा हाम्रो किनाले बहिनी दुइटा अगाउन दुइटालाई खुवाउँछ भने कराउने, एउटालाई यता एउटालाई यता सुताएर ल खुवाएर सुताउँथेँ कि मैले यिनीहरूलाई कान्छी र यसलाई। ए यो त तरनी भएछ।
बुढी भयो अब त।
कति वर्ष भयो?
बिहा भइसक्यो।
30।
30 भयो?
हजुर।
अँ त नि।
तपाईँले दुध खुवाउनु भयो भन्नुभयो?
अरे के आफूलाई र अनि के अरे उनको कान्छी छोरीलाई तल र उसको कान्छी छोरीलाई सँगै राखेर दुध खुलाएको अरे के आमा बाहिर जाँदा।
मेरो कान्छी छोरीले तँलाई खुवाएर बाहिर जाने आमा हिँडेको हिँडेको गर्थ्यो नि त हो, त्यतिखेर मैले उजालेको हो क्या।
अब दिनभरि त खेत दिनभरि त भुल्थ्यो, बेलुका भएपछि त राम्रो कम्ती गाह्रो त हुन्थेन।
अँ त नि।
आमा खोज्ने
आमा खोजेर रुइएर
कति महिनाको कुरा मम्मी त्यो?
कति भयो त्यो त बिर्सेँ मैले, तर त्यो बिर्सेँ मैले।
महिना त कति हो
तर छातीमा ठाडै सुताउनु पर्थ्यो के, भुइँमा त बिस्तारामा त मान्दै नमान्ने, बिस्तारामा नमान्ने अनि लुछेरै हो हिसाबले।
के अरे सानो थिइस् क्या। अब बच्चा पाएको भए पो दुध खुवाएर भुलाउँछ है, बच्चा थिएन यिनीहरू थिएन।
थिएन। यिनीहरू त कहाँ, यिनीहरू त त्यो यिनीहरू त सिद्धुधरि त अब जोमले के अरे सिद्धु पाएपछि बल्ल जोमले पाएको, त्यत्रो वर्षपछि यिनीहरू त कहाँ बाहिर गइसकेपछि।
मान्छे मभन्दा सिधो त 4.5 वर्ष सानो होला। भाइ र म त 5.5 वर्ष जस्तो सानो छ कि।
अहिले 25 वर्ष भयो नि त सिद्धु त, 25 लाग्यो नि।
बाहिर चौबिस लाग्यो।
भाइ र नानी यिनीहरू 2-2 महिनाको फरक, 1-2 महिनाको फरक हो, यिनीहरू एउटै जेठ त।
त कुन महिना गएर नानी? जेठको हो? भाइ वैशाखको त हो। तिमी वैशाखको आखिरको हो?
भनेपछि त्यही 1-1.5 महिनाको त फरक हो।
बाहिरबाट आएको
ए कुन ठाउँमा
तिनवटा आयो
हङकङ।
ए
चारवटा आयो, दुईचोटि चारवटा आएन।
मैले भन्दा यता क्यालकुलेटर अगाडि भइसक्यो भनेपछि त
अहिले दुई चार महिना भयो, अलिक सन्चो नभए जस्तो भएर आएको।
मम्मीलाई सोध्छु सोध्छु किन कत्रो भइसक्यो नि भन्छु, अर्को त ठुलो भएर नि विदेशबाट नि आएको
दुईवटा भाइहरू ठुलो दिदी वहीँ हुनुहुन्छ, माइली र म यतै
अँ। ल ल, फेरि जाने होला नि है।
जानुहुन्छ। खै अब जानु त जाने, कहिले गइन्छ गइन्छ थाहै छैन, हेरौँ।
ल ल, गएँ म।
हुन्छ हस्। खास को हो र मम्मी?
मगर्ने दिदीहरू
कहाँ बस्नुहुन्छ र?
यहीँ बस्छ, त्यही कुलु मामाकै घरमा।
ठुलो मामा?
कुलु मामा, कुलु दाइ कि कुलु दाइ तल बस्छ कि जमुनामा, उनीहरूको घरमा बस्छ। पहिला त सुरुमा आउँदाखेरि त हाम्रो त्यो पुरानो घरमा बस्थ्यौँ नि, त्यतिखेर खोलाहरू त म त त्यो खोलाको त याद नभएछ।
पहिला कालियाबाहरूको त्यो दोकान चाहिँ नि त्यही तल तल घर थियो कि यहीँ?
होइन, यहीँ थियो, यहीँ
हजुर, यही
यही हो नि।
यहीँ हो।
हो।
त्यही अगाडि थियो अझै त्यो दोकान त
त्यो तपाईँले फोटो हाल्नुभएको थियो नि, अर्कै अर्कै देखेको कि है।
अँ।
त्यतिखेर त टिन बाँसै बाँसको थियो नि त त्यति बेला त, बाँसको काठको के अरे काठ बाँस दुई थरी थियो। त्यतिखेरको दोकान राम्रो राम्रो त राम्रो, तर हावा आउँदाखेरि विचित्र हुन्थ्यो।
हल्लाउने मम्मी? घरै उडाला जस्तो हुने।
किसिम हुन्थ्यो।
बाबा छोरी चाहिँ अब लाग्यो खरबारी। बाबाले पहिला धेरै पहिला त्यही बम्बुलसमा काम के अरे काम रे बम्बुलसमा त्यहाँ होटल चलाउँदाखेरि चाहिँ त्यो कमाएको पैसाले चाहिँ त्यहाँ लिनुभएको अरे मम्मीले जमानामा। म चाहिँ बाटोबाट देखेको छु, तर त्यहीँ म गएको छैन नि त अहिलेसम्म। त्यही भएर मलाई चाहिँ एकदम जान जान मन लागिरहेको थियो। अनि ठ्याक्क आज बाबासँग मम्मीले नि एकदमै त्यो जग्गाको टुसा ल्याऊ टुसा ल्याऊ भन्दै हुनुहुन्थ्यो नि त। अनि बाबालाई हिँड्नु भयो जाऊँ बाबा भनेर अनि चाहिँ बाबा छोरी अब टुसा लिन आएको। अब के अरे जुगा चाहिँ एकदमै धेरै छ भन्नुभएको छ, त्यो एउटा गम्बुट चाहिँ ल्याएको छ। अब हेरौँ के कस्तो हुन्छ त्यहाँ गएपछि थाहा हुन्छ। म चाहिँ अहिलेसम्म माथि चाहिँ नगएको भएर मलाई थाहै छैन। यो चाहिँ काँडेको घुम्ती कता हामी माथि हो?
ऊ त्यो माथि ढाङ लगेर बाँधेको होइन, यही बाटो
कहाँबाट जाने त हामी? जङ्गलबाट जाने? यता माथि
ऊ त्यो घारीमा गएर भयो भने अस्ति त्यहाँबाट गाडी लगेर
जाऊँ न त झरन।
अनि
हामी बाबा छोरी चाहिँ लुम्ले जाँदैछौँ। बाबाको खै कसलाई हो भेट्नु हुने रे, त्यही भएर हामी चाहिँ यहाँ लुम्ले एकछिन पसेर अनि जाने रे माथि खरबारीमा चाहिँ तामा काट्नलाई।
भुलेँ भुलेँ।
बिर्सिनु भयो,
चिनेको भाइ
चिनेको भाइ कहीँ है।
मैला
तिमी त कहाँ पोखरा घटाएको, कहाँ थियो कहाँ थियो, कहाँ चिन्ने त नि। अनि यहाँ सँगै भेट्ने अर्ने भए पो चिनिन्छ।
म त सानो रहेछ अझै,
57 वर्ष भयो नि हजुर।
मलाई चिनिनस्?
अच्छा, अलि
ए तेरी माटो यो बाटो त बुढै भएछ नि।
मैले त निर्दोष भाइ जस्तो होला।
ल निर्दोष तेरी माटो निर्दोष भन्छस्, तेरी माटो नि नाका निर्दोष भन्छस्, तेरी माटो नि
को भन्नु न हजुर, के?
तेरी माटो नि यहीँ बसेर पढेको म के त ले कुले दाइको भाइ
ए अँ त नि गाँसे ठुलो कान्छो दाइ।
तेरी माटो ढाका चिन्न तेरीमा चिन्न सोच भन्थ्यो।
ए आमा, किन आउँदैन अझै पनि भर्खरैको हुने।
भर्खरै हुनुहुन्छ, भर्खरकै भन्नु
अब मभन्दा जेठो दाइ अब यस्तो हुने, म यस्तो भएँ।
हेलो हेलो भाइ
अँ गाँसे
भर्खरको हुनुहुन्छ।
लुम्ले यसो पहिला यहाँ बसेर पढेको
भर्खरकै कहाँको हामी कस्तो दाइहरूको पछि पछि हिँड्थ्यौँ कि हामी पनि
के छ काम
यो बा खबर
आज त
काम सम्झेर आएको
हो ल, सम्झना पऱ्यो नि त नि। कहाँ जाने खास त्यत्तिकै त आएको त होइन।
है। त्यतिकै चाहिँ अब यहाँ बसेर पढेको ठाउँ कस्तो भएछ, धेरै वर्ष भयो यहाँ नु छोरी आएको छैन यहाँ भन्यो होइन।
त्यसो भने त त्यो राम्रो, तर काम त कामैले होला नि बुढा।
लामो काम होइन, काम होइन क्या खास त हामी काँडे आएको हो, छोरीलाई जाऊँ है
ए छोरी हो नि बहिनी।
ए नमस्ते।
ए नमस्ते। ए ठुला कान्छा बा, हामी त्यहाँ मान्छे मऱ्यो।
तर जाउँ न काम छ यहाँ छ यसो घुमेर
ल उता घुमेर आउनुहुन्छ त।
ल छोरी जाऊँ। होइन पुरानो ठाउँहरू चाहिँ याद आउँदो रहेछ क्या, पोखरै बसेपछि याद हुँदो रहेछ क्या पुरानो इष्टमित्र।
याद आउँछ नि।
ल दाजु अब एकछिन घुमेर ल है।
हुन्छ नि, हस् जान्छु ल। हस्, तपाईँलाई आफ्नो पुरानो बसेको ठाउँ गाउँ याद आयो बाबा?
याद आउनु त नि, पुरानो बस्ने याद आउँछ।
आउँछ नि यही काँडे आउँदा मलाई कति पहिलाको दिनहरू सम्झिन्छु। झन् तपाईँहरूलाई पनि यत्रो वर्ष बसेको मान्छे। खास यतातिर चाहिँ तपाईँहरू बस्नुभएको कि के हो खास के भन्नु बुझ्दिनँ मैले त।
म यहाँ बसेर पढेको हो नि त,
कुन स्कुलमा अरे?
चन्द्रकोट।
कता छ त्यो स्कुल?
ऊ त्यो डाँडा छैन, त्यो डाँडाको यतापट्टि छ क्या स्कुल।
यो गाउँतिर बस्नुभएको तपाईँ?
यहाँ पहिला ठुलो बाबु चाहिँ यहीँ मिल चलाएर बस्थ्यो।
यता मिल चलाउनु भयो भन्नुभयो तपाईँ?
अहिले देखाइदिन्छु म अहिले। त्यहाँ बसेर म चन्द्रकोट पढ्थेँ क्या।
घर सबै पुरानो ढुङ्गाले छाकोहरू कति राम्रो राम्रो रहेछ त्यहाँ। यो गाउँलाई के भन्छ बाबा?
लुम्ले
ए लुम्ले हो नि त है। म त यता माथि अर्को रहेछ क्या। कति धेरै घरै घर रहेछ त्यो त है।
हो, यहाँ मिल थियो क्या, अहिले चाहिँ यही मिल हो, यही मिल हो क्या।
ए ठुलो बाले चलाउने भने यही बिलको हो? आउनु एकछिन हेरौँ।
म यहीँ बसेर पढेको।
तपाईँ यहीँ बसेर पढ्नुभएको?
यहाँ बस्ने यहीँ चन्द्रकोट हो क्या। यहाँ बस्ने यहाँ पढ्ने चन्द्रकोट हो क्या।
तर बस्नु त यहाँ बस्नुहुन्थ्यो? हेर्न मिल्छ होला नि त है। एकछिन अफ गर्नु न त्यो इन्जिन।
त्यसो होइन र,
होइन तपाईँहरूको पहिलाको सम्झना यसो थिएन?
यस्तो थिएन पहिला त।
अनि कानले सुनिन्थ्यो नि त घरिघरि पहिला के अरे ठुलो बाले मिल चलाउनुहुन्थ्यो भन्ने कुरा।
यहाँ त टिनको एक पाकेको
यो त तल रहेछ। एकदमै धेरै सुनिराखेको हुन्थ्यो कि हामीले, मैले ठुलो बाले चाहिँ यता उसमा लुम्लेमा मिल चलाउनुहुन्थ्यो, बाबा पनि कति टाइमसम्म यहीँ बस्नुभएको भन्ने कुरा। तर यस्तो त थिएन अरे, तर यहीँ रहेछ थोरै माथि लुम्लेको बाटोबाट आयो भने। अनि बस्नु चाहिँ कता बाबा यहाँबाट? यहाँ चाहिँ भित्र कहाँ बस्नुहुन्थ्यो?
पहिला पहिला बस्ने चाहिँ यहाँ थियो, यो तल थियो, अहिले माथि सारेको हो कि। पहिला यहाँ थियो।
ल
त्यो यो बाहुन भेट्दै हामीले त्यहाँ गफ गर्दै म
अँ
त्यो बाहुनको घर हो क्या।
ए त्यहाँ अघि त्यो पिँढीमा बस्नुभएको होला?
होइन, त्यो तल
ए तलपट्टि बाजे। पुरानो गाउँघरहरू।
हेलो। अँ
ल बाबाले चाहिँ स्कुटर घुमाउनुहुन्छ अरे। कति राम्रो यो घर, ठ्याक्क अनि माथि डाँडा देखेको कि पुरानो गाउँघरहरू एकदम सुनिरहेको हुन्थ्यो कि पहिला मम्मीहरूले बोल्दाखेरि भन्दाखेरि ठुलो बाले त मिल चलाउनुहुन्थ्यो अनि बाबा चाहिँ त्यहाँ बसेर ठुलो बासँग मिलमा हेल्प गर्ने अनि पढ्नुहुन्थ्यो भनेर। यो रहेछ, आज बल्ल देख्ने मौका पाएँ। म त तल यहाँ लुम्लेमा हो भन्ने त मलाई लागेको थिएन। कुरा सुन्दाखेरि चाहिँ म चाहिँ ठुलोबाको घर छ कि हाम्रो नयाँ पुल भन्नेमा, त्यहाँ होला भन्ने थियो, तर यहाँ रहेछ। यहाँ त झन् कति राम्रो गाउँ पो रहेछ त। लुम्लेको गाउँ त म त बल्ल देख्दैछु त। जहिले पनि त्यो रोड रोडै हिँड्ने भएर कहिले यता थाहा नपरेको पाएको कि। ओ कत्रो ठुलो कुकुर हुन्छ, भोटे कुकुर पनि होइन, यो त मिक्स होला हो। होइन भाइ, यो स्याल हो कि कुकुर हो? कति ठुलो डरलाग्दो हो त। स्यालको मिक्स हो कि क्या? होइन कुकुरै हो, प्योर हो। कस्तो स्यालको अनुहार जस्तो। मुखको पानी बग्दैछ यहाँ। घर आउँदा कस्तो महसुस भयो त नि बाबा?
अब बसेको ठाउँ रमाइलो लाग्छ। त्यो पहिला पहिला पहिरो हुन्छ नि, यो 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 डाँडा हो क्या।
पहिलाको के चाहिँ पहिरो गयो
पहिरो गएर चाहिँ सब मान्छे मारेको त्यत्रो यो डाँडा हो।
डाँडा?
यो डाँडाबाट यस्तो डाँडा क्या, यो डाँडा तल झरेको क्या पहिरो।
यो गाउँहरू पनि हिँड्नु भएन मजाले सानोमा दौडिँदै उफ्रिँदै है।
किन सबै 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 चिन्थ्यो अहिले त। के अरे, अहिले त के हो छ
रमाइलो लाग्यो कि, रमाइलो फिल भयो त नि सम्झेर विगतका दिनहरू।
जस्तो छ त्यस्तै छ। अब गाउँहरूको कहाँ चेन्ज हुन्छ र।
तर गाउँ रमाइलो रहेछ यो है, हेर्नु न
यो घर 100 वर्षभन्दा अगाडि पुरानो हो यो।
यो गाउँ, यो घर,
अँ
यो अगाडिको घर 100 वर्षभन्दा पुरानो रे
भयो होला भन्ने
है। मान्छेहरू बस्नु हुँदो रहेछ अझै होइन यहाँ।
बस्छ होला नि।
तर गाउँ त रमाइलो है बाबा, होइन त?
पहिला पहिला त रमाइलो देखेर गाउँ अहिले त
हेर्दाखेरि त के कस्तो गाउँ स्टिल रमाइलो देखिने कि। त्यो धेरै टिनको घर छैन नि त यतातिर, सबै त अहिले नयाँ बनाएकोहरू पो टिनको घर भयो नि त होइन। र पहिलाको घर त हेर्नु अझै पनि त्यो ढुङ्गाले छाएको छ नि त स्टिल। कहाँ पुगेर आउनुभयो आमा?
हामी यता बा बित्नुभयो आज, अनि त्यहाँबाट त्यहीँ गएर
ए ए
को हो त्यो
को भनेर चिन्नुहुन्छ त खै?
म यहीँको मान्छे चिन्दिनँ मैले।
धनपति
धनपति हो।
भुते बा भुते बा भन्थ्यो नि, भुतिनका भाइ कान्छी
धनपति
धनपति मरेका भुतेको भाइ बिहान यही डाँडाभन्दा अलि उतापट्टि।
त्यो भाइ हो। घर त उतापट्टि होइन, उतापट्टि बाटो मुनि।
हजुर, त्यहाँ 5-7 दिन भयो बिरामी भएका, अनि त्यहाँबाट बित्नुभयो।
यसरी घुर्की लाएर म यहीँको त हो नि भन्नुभयो त साह्रै।
हो नि त
म यहीँको त हो नि, त्यस्तो त्यस्तो हुन्छ है आफ्नो गाउँठाउँको मान्छेले नचिन्दाखेरि, हो नि त।
नमानेको
म यहीँको त हो नि। ल जाऊँ है त्यसो भए। हामी बाबा छोरीको सल्लाह चाहिँ अब चन्द्रकोट जाने, त्यहाँ चाहिँ बाबा जन्मेको ठाउँ। यहाँबाट 10-15 मिनट मात्रै लाग्छ अरे स्कुटरमा। अनि जाऊँ न त आइहालेपछि भनेर हामी चाहिँ बाबा छोरी जान्छौँ चन्द्रकोट। पुरै ढुङ्गाले छाएको घर रहेछ यतातिर, कति मजाको पुरानोहरू सबै त्यही रहेछ है मान्छे बितेको।
पहिलो त हो कि यो सब घरलाई घर थियो।
नमस्ते।
यो गाउँमा आएर नि गएको थिएँ,
बोलाउनु छैन, केही छैन। त्यसै अब हेलमेट झिक्नु पऱ्यो, चस्मा झिक्नु पऱ्यो भने बल्ल मान्छे चिनिन्छ र बोलाउँछ।
नचिने जस्तो मान्छे।
अब हामीले त चिनेन त नि। पहिले त के हो,
कहिले बितेको के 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 रोग लागेको बुढै भयो।
बुढै को नि छोरी हो?
छोरी मेरो कान्छी कान्छी
छोरी कान्छी नमस्ते।
ए नमस्ते नमस्ते।
नमस्ते।
त्यही त मैले छोरीलाई त देखेको छैन।
यो बसेर यत्रो वर्ष 40 वर्षभन्दा बढी भयो यो ठाउँमा बसेर हुर्केको मान्छे जामलाई फेरि कहाँसम्म आएको थिएँ। लुम्ने गएर यसो भेटघाट गरेर आउँ न कस्तो रहेछ त्यो गाउँ भनेर त्यो आएको क्या। यहाँ आएको फेरि चन्द्रकोट जाम भनेर भन्छ त बाढ भएपछि जाम न पुगेर आउनु होला।
ठिक छ।
ल एकछिन भेट गरेर आयो।
ल
ल जान्छु ल। हस्।
हुन्छ नानी।
प्रकाश सर चाहिँ हिँड्नुभयो एक स्कुटरमा, म चाहिँ हिँड्दै एकछिन तल झर्छु। यो झर्नु चाहिँ अप्ठ्यारो रहेछ बाटो, तर हाम्रो बाबा राइडर हुनुहुन्छ, राइडर। हाम्रो बाबा चाहिँ राइडर हुनुहुन्छ, त्यही भएर यो चाहिँ इजी हो बाबालाई, केही पनि होइन यस्तो त। ढोरपाटनको जाने बाटोको त्यस्तो अप्ठ्यारो बाटो त लानु भयो भनेपछि यो त दौडाइहाल्नुहुन्छ। उमेरले मात्रै नत्र भए स्कुटर पनि उडाइदिनुहुन्थ्यो। 60 वर्षको उमेरमा नि खातरङ खुतरङ बाटो पनि सजिलै लान सक्नुहुने मान्छे। 20-25 वर्ष भएको भए त 20-25 वर्षमा त स्कुटर पनि उडाएरै हिँड्ने मान्छे हो खास चाहिँ। सक्नुहुन्छ अब? यस्तो बाटो त मलाई पनि आँटा हुन्न, बाबालाई के आँटाको होला है। कति राम्रो झर्ना रहेछ यहाँ, सानो। हरेक ठाउँको र हरेक जग्गाहरूको रमाइलो पनि लिनुपर्छ कि। त्यही भएर मलाई चाहिँ यहाँको यो वन जङ्गल, हावापानी, यो मूलको पानी मेनली, अनि बाबाको यो स्कुटरको गुडाइ म चाहिँ सबै यहाँ इन्जोय गर्दैछु। ल प्रकाश सर चाहिँ मजाले निस्किनु भयो। ठिक छ बाबा? ठिक छ स्कुटर?
अब त
यो अङ्गेलीको चाहिँ अलिअलि पाक्ने बेला नभएको रहेछ।
अङ्गेरी हो क्या त्यो खाना।
अँ त नि, अलिक पाक्ने बेला नभएछ क्या। थापेर बस्नु भएकोलाई खै देखाउनु न।
सर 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 ल बस बस बस।
राम्रो ठिकै छ त, एकछिन अहिले आफै झर्छ। ट्याक्क अड्क्यो त्यति छोड्नु न। ल जाऊँ। यहाँबाट त अब बाटो सलललै रहेछ।
जग्गा।
जग्गा ममहरू बस्नुभएको पहिला?
म जन्मेको यहीँ।
तपाईँ यहाँ जन्मिनु अफ न भने यो जग्गामा तपाईँ जन्मिनु भएको? अनि घर कहाँ थियो त?
घर यहाँ त खरको घर थियो, लामो घर थियो। अहिले त यो ढलान घटाउन खरको घर थियो क्या। यो जग्गा हो कि बेचेको, बेचेर चाहिँ काँडेको हो।
तपाईँहरू अहिले यस्तो ठुलो घर बनाएछ है, भित्र नि मजाको छ है कि बाबा, मान्छेहरू मजाले बसिराखेको छ
छैन, पहिला त बेच्दै चल्ने ठाउँ हो कि नि त्यो, के अरे टुरिस्टहरू बेच्दै आउने ठाउँ हो।
है।
अहिले पो अब यो गाडीको बाटोले गर्दाखेरि चाहिँ यो च्याप्पै सुकियो। त्यो
यहाँ चाहिँ पहिला बाबा जन्मिनु भएको घरले खरले छाएको घर थियो अरे पहिला। अहिले चाहिँ पछि चाहिँ जग्गा बेचेर अनि उता काँडेहरू पछि चाहिँ बाबाहरूले त काँडै सर्नु भयो नि त, अघि भन्नुभयो नि बाबाले। तर अहिले त यही ठाउँमा यस्तो ठुलो घर बनाउनु भएको रहेछ। यहाँ यति ठुलो घर बन्छ भनेर त सोच्नु पनि भएको थिएन होला बाबाले त। र कति राम्रो घर बनाउनु भएछ। आफू जन्मेको खेलेको ठाउँ त यत्तिकै नै कति प्यारो हुन्छ होइन?
सबै होटल हो यिनीहरू पहिले।
होटल हो है, जान मिल्छ त?
सबै।
जान मिल्छ? हिँड्नु नि जाने भए आइहालेपछि यसो हेरेर अनि निस्किनु। ओहो अलि उसो हुने भोलि खुट्टामा कता लाउला, म त जुत्ता लाएको छु उफ्रिहाल्छु। अन्त कति राम्रो। हजुर स्कुल त्यो सेतो तपाईँ पढ्नुभएको त्यहीँ हो? कहाँ हो घान्द्रुक?
घान्द्रुक यहाँ त्यो कालो जङ्गलदेखि उता त्यो घान्द्रुक नदेखि अझ यहाँबाट माछापुच्छ्रे हिमाल धौलागिरी सबै देखिन्छ यहाँबाट।
ठ्याक्क हो त्यो कालो पहाडबाट उतापट्टि घान्द्रुक। तपाईँ पढ्नुभएको स्कुल त्यही हो?
यही हो कि यो त लामो छ कि उता अलि उताबाट चाहिँ लामो छ।
अहिले त बन्द भयो होला है?
खोइ बर्खाले बन्द भयो।
पहिला पहिला चल्ने होटलहरू यिनीहरू चाहिँ।
यो सबै होटल हो नि पहिला। ऊ उता पानी आयो जाने,
अन्त फेरि
अहिले पानी आयो भने झन् झ्याउ नि।
कति ठुल्ठुलो पहाडहरू अन्त त्यही ठुल्ठुलो घना घना पहाडहरू। यता चाहिँ पुरा पानी, ठुलो पानी पऱ्यो त, देख्नु भयो कि भएन, यता आउँछु। पुरै पानी परेछ यता। यो घर सबै चाहिँ पहिला होटल रे, अनि अहिले चाहिँ बाबा म यताबाट आउँछु है, ल ल म आइहाल्छु। सबै योहरू चाहिँ होटल रे, ममहरूको पालामा भनेको मेरो बाबाको आमाको पालामा चाहिँ सबै होटल थियो रे। अहिले चाहिँ हेर्नु त सबै यस्तो भएछ पुरै। घरमा मान्छे हुनुहुन्छ कि हुनुहुन्न है, च्याचु केही पनि छैन। बाबाको स्कुल पनि देखियो। ओहो हामफाल्नु पर्ने मान्छेहरू हुनुहुँदो रहेछ। मम बाबाको आमा
ए थकालीहरूको घर हो कि त्यो घराटी हो त्यो?
मम पहिला त्यहाँ बेचेर काँडे जानुभयो नि त, ऊ बाबा जानुभयो स्कुलमा।
पहिला।
यहाँ जन्मिनु भएको अरे। अनि तपाईँको कता हो भनेको, अनि यता लुम्बिनीसम्म आएको थियो कि हामी पहिला पुरानो 40 वर्ष भएर नआउनु भएको। अनि तपाईँको कहाँ हो भने त यहीँ भन्नुभयो कि 15 मिनट लाग्छ स्कुटरमा भन्नुभयो अनि त्यही भएर जानु त तपाईँ जन्मेको घर पनि हेरौँ भनेको, अनि कहाँ हो त हो यहाँ भन्नुभयो कि। अनि त्यही
थकालीहरूको घर हो।
अनि खरको के अरे घर भन्छ होइन, खरको घर थियो अरे, अहिले त्यस्तो बनाउनु भएको रहेछ भन्दै हुन्थ्यो कि। अनि त्यही भएर
ढरल, अहिले ढरल विकासे माइली बस्छन् अहिले।
विकासे माइली कति राम्रो बनाउनु भएको रहेछ घर फेरि, बस्नु त यतातिर रमाइलो कि है, हो नि है।
गाउँघर।
यहाँका चिसो हावापानी।
चिसो त चिसो छ ल।
गएको थियो ए होइन, स्कुल फर्काउँदै हो।
उता के अरे काँडे कान्छा चिन्नुहुन्छ कि हुन्न?
कहाँ रे?
काँडे कान्छा कि नेवार होइन, काँडे कान्छा ठ्याक्क।
थकाली।
हजुर राजु, राजु हजुर, राजु होइन राजु, काँडे कान्छा के त्यहाँ काँडेको उसमा ठ्याक्क दोकान छ त, गोदाम ठुलो किराना पसल के हो, त्यही उहाँको कान्छा हो के अरे उहाँ चाहिँ उहाँको दाइ।
राजिनको घर क्या, राजिन क्या, राजु। अँ भुन्डे कान्छा के पो भन्छ त?
अँ भुन्टी कान्छा, भुन्टी कान्छा नि भन्नु हुँदो रहेछ।
अँ, भुन्डे कान्छा भन्छ।
अँ उहाँको दाइ हो कि। अनि पहिला यहीँ जन्मिनु भएको अरे, अनि हेरेर राम्रो तपाईँ जन्मेको घर भनेर आएको कि।
हजुर।
अँ त नि पानी पर्नु लाग्छ, हामी जान्छौँ है। ल हस् धन्यवाद।
अँ, हुन्छ।
आउँदै गर्नु चन्द्रको।
अँ त नि अब थाहा भयो नि त बाबाको जन्मेको घर पढेको स्कुल भनेर, ऊ त स्कुल रहेछ नि त। पछि अब कहिले जुड्छ, बाबै 40 वर्षमा आउनुभएको अरे, जुड्ला नि पछि हामी पनि आउँदाखेरि। ल जान्छु ल। त्यहाँको त्यो दिदीले तपाईँको उसलाई चिन्दो रहेछ कि ममालाई, थकाली हो भनेर भन्नुभयो कि, अँ भनेर भनेको, त्यही भएर त्यही कुरा गर्नुभयो कि। होइन नि यो घरमा पहिला बेचेको थकाली हो भन्नुभयो थियो नि, अँ थकाली हो भनेर भन्थ्यो कि म, त्यही कुरा गरेको।
ए चिन्दैन मैले।
कहाँबाट आउनुभयो भन्नुहुन्थ्यो र।
यहाँ पहिला जमा उता कुटुमुटु भएर पहिरोबाट झिकेर ल्याएको।
के भएको अरे?
तलको पाटा चाहिँ पहिरो भएर राति बेलुका सुतेको, बिहान चाहिँ पहिरो भयो। अनि थाइला भए चाहिँ त्यो सिरेकमा गुटुमुटु भएर चाहिँ सुतेछ। त्यो सिरेकसँगै तल पहिरोले तल उतल लडेर तलबाट खोजेर चाहिँ झिकेर ल्याएको
ल्याएको कहाँ यहाँ पछाडिबाट?
तलबाट।
छे है, थाइला बाबा त्यस्तो भएको चाहिँ 52-53 वर्ष अगाडि अरे। भने चाहिँ बाबा त बिचरा बच्चै रहेछ, बच्चा हुँदाखेरि चाहिँ त्यसरी पहिरो आएर लग्यो।
मैले त अलिअलि सम्झन्छु
हजुर किन बाबा
मैले त अलिअलि सम्झन्छु।
है त्यस्तो भएको? अनि तपाईँ पनि सानै थियो त्यसो भए त।
सानै थियो
अनि भर्खरै 60 कति वर्ष पुग्नु भयो त, अनि तपाईँ पनि 8-9 वर्ष त रहेछ बिचरा।
यो 8-9 वर्ष पनि थियो कि त्योभन्दा सानो थियो होला अझै।
त्यो त ठुल्ठुलो गाडीहरूले खत्तमै मारेको रहेछ कि बाबा चाहिँ सुरुमै आफूभन्दा नि म झऱ्यो भने चाहिँ हिलोमा पछाडिला भनेर झारिदिनु भयो। अनि हिलोमा जाला छु अन्त कति मजाको यता डल्ले खुर्सानी कति मजाको फुटुलो फुटुलो भएछ। यहाँ जिम्बू, यो चाहिँ बाबाले काम परेर एकैछिन छिर्नु भयो त्यहाँ। म चाहिँ बिचरा अर्काको बारीमा आएर भिडियो खिच्दैछु। अब आफूलाई जे मनपर्छ त्यही खिच्ने गर्ने त हो है। बारी खोला नाला वन जङ्गल मन पर्ने जे देख्यो त्यही खिच्ने म चाहिँ। यहाँ चाहिँ ठ्याक्क लुम्लेको रोड।
भन्नु भन मोबाइलमा हेर्नु त, आफ्नो फोटो छ क्या
हेलो भनेको तिमी जुम्ल्या हो? बाल मन्दिरमा पढ्छौ तिनजनै?
अब बुझ्नु त मैले अस्ति गएर बुझेको थिएँ।
तिमी
अब
दाइ जानुभयो दुईचोटि गइसक्नु।
दिदीभाइहरू हो?
उहाँ सुकुमासी आएको छ नि त पोखरामा, त्यो आएकोमा गएर म तिनचोटि म गएर बुझेको।
ल ल, म नि बाल मन्दिरमै पढेको नि पहिला, धेरै पहिला।
बस्नु बाबु, म चिया बनाउँछु।
कता घर?
चिया खान जाने होइन बाबु?
अहिले त पोखरा
अब होइन बाबु, पानी अहिले हेर्नु पानी
अनि पहिला कता थियो घर?
आउँदैन पानी त अब बर्खाको त
हेर्नु
पहिला
आउँदैन नि।
होइन फेरि अब
पाउजु
यिनीहरू बाल मन्दिर पढ्छन्।
काँडे म नि वहीँ पढेको पहिला, ओ 25 वर्ष अगाडि।
ए भनेपछि तिमी लक्ष्मीसित साथी भयौ होली भए पहिला।
खै थाहा छैन, म त बिर्सेँ सबै साथीहरू।
अँ
त्यो 1 क्लाससम्म पढेको थिएँ त्यहीँ, त्यसपछि त छोडिदिएँ।
अँ
अनि यता पोखरै पढेँ, अनि थाहै छैन।
तिनीहरू पनि उहीँ बाल मन्दिर पढेका नि सबै।
हो
मेरो बच्चाहरू जति सबै
ल म हिँडेँ भाउजू के अरे के के के
के हो नि तिम्रो नाम?
सोफिया।
उसको?
के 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 भनेर चाहिँ
सोनिया।
तिमी म को ठुलो को सानो म गेस गरौँ?
वाडामा।
त्यो के हो भनेर निवेदन दिएर आउनुभयो
म गेस गर्छु है त।
ए अस्ति मैले बुझ्न त गएको
दादाकोलाई।
तिमी सानो, तिमी ठुलो हो?
थिएँ, आएको
तिमी सानो हो?
अहिले खुलिछ
आयो खुल्यो भने म खबर दिन्छु भनेर भन्दै
हेर तिमी ठुलो ठुलो जस्तो देखेर देख्न त, त्यो पनि गेस गरेको रङ भएछ।
तिनजना दिदीहरूले त त्यहाँ दाइले यसो हेर्नु मोबाइलमा दिनुभएछ।
मेरो दुइटा भाइ जुम्ल्या हो नि, ट्विन्स हो दुइटा भाइ, तर ठुल्ठुलो छ दादाहरू त।
फेरि म चिनेको साथी छ क्या अहिले त्यो सुकुमासी आएको हाकिम,
25, न
अँ
त्यो मेरो साथी हो क्या।
24 इयर्स।
ए अँ
हो तिर गएर म माथि गएर चाहिँ त्यो सुकुमासी
खै तिम्रो के रहेछ?
म त यसो भेटेर पानी आउँथेँ नि घुमेर आउँथेँ
सोनिया। क्लास 2मा हो तिमीहरू?
त्यही त
नि।
म 8 वर्ष भयो।
त्यसले चाहिँ सुकुमासी उता चाहिँ के अरे
8।
8 वर्ष भयो।
सुकुमासी आएको चाहिँ अब खुल्नेवाला छ, खुल्यो भने म
तिम्रो आफ्नै भाइ हो?
आफ्नो मम्मीले पाएको भाइ।
जहिले खबर दिन्छु भनेर भन्दै खबर दिएको छैन, खुलेको खुलेन म त्यही पनि म गएर यता
आफ्नै मम्मीले पाएको भाइ? बाबाले चाहिँ होइन?
उनीहरू 35 दिनभित्र म्याद दिने भनेर दाइ त्यस्तै गरेर 2 दिनसम्म त्यति गरेर
त्यो स्कुल बस छोड्न आउँछ यहाँ।
आज फर्स्टमा आएको।
तिम्रो नाम चाहिँ के हो नि?
खुलेको त थाहा पाएकै भोलि पर्सिपल्ट
के चापागाई?
भोलिपल्ट जाने भनेको त्यो केदारको छोरो के के भयो, मल्लबासी जानुभयो।
शुभ। तिमी चाहिँ कति क्लासमा हो त नि? अनि तिमी एलकेजी, तिमीहरू दुईजना 2 क्लास।
अनि पछि
हो
देखाएर ल यस्तो आएको रहेछ जानु।
यिनीहरू रे दिदी भन्छ के भन्छ?
भवन दाइले खबर दिइहाल्छ कि नभए मैले पनि बुझ्नु त लगाएर।
ए दिदी भन्दैनौ?
बुझ्नु होला क्या गाउँपालिकामा त्यसमातिर जानु।
दिदीलाई दिदी भन्दैनौ?
कहिले ले त जाम पानी ऊ हेर त, पानी त्यहाँ मचेर अहिले फेरि त्यो बो भाउजू बो भाउजू बो गाह्रो
ल जाऊँ। अरे नानी र कान्छी भन्छ स्कुलमा?
जन्मेर
त्यो कपडा खोल अहिले पहिला खानेकुरा खोल्ने हो र पहिला खान्छ।
कसले भन्छ त नानी कान्छी? कसले भन्यो? ल जान्छु ल, बाई। ल हस् हुन्छ, ल बाई।
लक्ष्मीहरूलाई चिन्नुपर्ने कुरो त।
जाउँ सिधै खरबारी, किनकि यताबाट पुरा ठुलो पानी पर्न थालिसक्यो, एकदम घोन गाह्रो। म देखाउँछु त कस्तो छ, पुरै कालो र निलो भइसकेको छ आकाश चाहिँ। ल प्रकाश सर त लाग्नु भयो त। लौ लौ सुस्तरी हिँड्नु छ्या, लौ के हो, सुस्तरी हिँड्नु। लौ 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 चिप्लिनुहुन्छ गरे सोल्टी। ल तामाङ हिँड्नु भयो बाबा, म पनि जान्छु। म पनि अब गम्बुट कसेर लागेँ। मेरो गम्बुट तेरो बाजे बाटो त खत्तमै रहेछ। बाबा यहीँ हो चिप्लिनु भएको, म पनि त्यस्तै होला जस्तो भयो त। सोल्टी त जानुभयो त एक्लै एक्लै, बाटो त डेन्जर रहेछ त यस्तो बाटोमा। बाबा म चाहिँ यस्तो छ है खरबारी चाहिँ, खरबारी भन्ने चाहिँ यस्तो हुँदो रहेछ भन्ने थाहा भयो आजको दिनमा आएर। जङ्गल जङ्गलको बाटो भनिन्थ्यो हामी त। ओहो ए परमेश्वर, जुगा नपरोस् भगवान्। म चाहिँ फेरि ए भगवान् कताको बाटो हो यो? म त डर लागेर देखेर। ए भगवान्, हाम फाल्नु पऱ्यो। होइन बाबा चाहिँ कहाँ जानु त्यसरी? ओ छत्ता पत्लो उडाउँछ कि क्या? कहीँ छौँ भने जुगा उठेर बसे जस्तो लाग्ने। ए भगवान्, के उकालो बाहेक ओह्रालो त कुनै पनि छैन त। भयो आयो म त छैन। बाबा चाहिँ त्यहाँ बस्नुभयो। यत्रो काट्नुभएछ प्रकाश सरले। पक्नु एकछिन रुक्नु बाबा, म नि आउँछु। मच्छर धेरै रहेछ क्या फेरि।
यो हुलिसकेको
कुन चाहिँ हो
यो
ठुलो?
हुलिसकेको छ।
उयो हुन्छ नि बाबा, यो
त्यही त त्यो गर्ने
यसरी नै खान पर्दो रहेछ हौ टुसा।
यस्तो मसिनो टोखा किन आयो खासमा?
आएँ म त हो टुसा काट्ने अब। दुइटा मात्रै हो ल। ए टुसा
उता छ क्या उता यो काट्न नपर्ने हो कि
साह्रै ठुलो भयो नि। यति यहीँ हो तपाईँले पनि लिन आउनु हुने। म देखाउँछु त अगाडिको बाटो कस्तो छ भनेर यहाँको। ओहो चिप्ले भन्दा सिधै तल पुग्दो रहेछ त। कति ठुलो ल्याउनु भयो त नि बाबाले। यो त बाँसै ल्याउनु भएछ, टुसाको नाममा बाँसै बोक्नु भएछ।
तल तल चाहिँ टुप्पा काटेर फालिदिनु भयो।
अस्ति पनि यत्रो ल्याउनु भएको थियो।
यो बोकेर फलाउनु हुन्छ।
अँ नफाल्ने।
ल
यसलाई के गर्नु त?
ल अनि के गर्ने?
अब यसलाई चाहिँ यहाँ हाल्नु पऱ्यो।
त्यताबाट हिँड्यो, बाटो छैन।
यताबाट
त्यता उता बाटो छैन
गमबुट लगाएर ए परमेश्वर जुवा नआओस्, त्यही हो मेरो त भन्नु, अरू केही पनि छैन। खै दिनु त पैसा तपाईँलाई भारी भयो। के लिउँ त? हो यो ठुलो लिउँ।
त्यो सक्दैन हेऱ्यो।
आया यता होला यो है। यस्तो दुःखले टिप्न पनि पो रहेछ त। अब यो तामाको मम्मीले अचार बनाउनु भएर अब यो यति दुःखले ल्याएछौँ कि अब यो चाहिँ तामाको अचार बनाएर आमाले पुग्छ हङकङसम्म। ओ आमा ज्यान धान्न गाह्रो भएको छ यहाँ, टुसा धान्न परेछ आफूभन्दा ठुलो। ल उठ्नु, कति कस्तो आरो दिनुभएको लाउनु छिटो।
हो।
हाँस्नु त खास नहुने हो बाबा लोड्दाखेरि, तर हाँसो फुत्कियो। त्यो साह्रै कहाँ जानुभयो त्यो हाँसो फुत्किनु त साह्रै पाप भयो नि त हुन चाहिँ खास है। एकछिन लायो।
कहाँबाट भन्छु
अनि मान्छेभन्दा ठुलो टुसा बोकेर हिँड्नुभयो, टुसा नभएर त्यो बाँस हो क्या खास, बाँस बोकेर हिँड्नुभयो अनि लोड्दैन त। आया मच्छर कि धेरै अरूभन्दा नि। के छ कता? ओ हजुर यहीँको हो?
यहाँ थियो कि
ल जाऊँ,
ठुलो भइसक्यो थियो।
जुका लाग्छ, आउनुभयो पहिला। ओहो हात पनि दुख्यो। यहाँ ए आफूभन्दा ठुलो मेरो, म बाबाभन्दा ठुलो बाबाको। ल आइया हात गल्यो। आया प्रकाश हेर्नुहोस् भने आफूभन्दा ठुलै ल्याउनु परेछ कि। पक्न मेरो यहाँ फेरि भयो बाबा बोकाइले त हेर। दिदी दाई भाउजू भाइ दिदी भेना सबैको को हुन्छ यो भिडियो हेर्नुहुने र यो खानुहुने टुसाको अचार मम्मीले बनाउनु भएर यसरी लिएर आएको छौँ है हामीले, बाउ छोरीले, ससुरा नन्दले।
ससुरा सालीले यो अचारलाई चाहिँ मिठो मानेर खाइदिनु होला, त्यही भन्न चाहन्छौँ हामी। अब यहाँ चाहिँ अलिक अप्ठ्यारो छ बाटो, अप्ठ्यारो छ, झर्छु पहिला। ल आइया, यसलाई फालिदिनु पऱ्यो पहिला।
फुट्छ फुट्छ
हो
बोक्दा
ल, हातै यस्तो के के लाउँदो रहेछ त। यहीँ काट्ने बाबा।
पकाएर खाने।
ओ मेरो ब्याग त हिलै भएछ नि त बिचरा। हात धुन्छ जुगला। ए जुगा पक्नु त बिचरा हुन्छ मच्छर
माछा मारेर सक्ने होइन।
पन्त खुट्टाबाट जुगा खा। यतापट्टि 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 यता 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 राइट लेफ्ट खुट्टामा कि लेफ्ट खुट्टामा जुगा जुगा हो। काट ल छ्या। के भयो? छोडिदिनु अहिले त खुट्टाहरूको जुगा झार्नु न पहिला। ऊ हेर्नु त खुट्टैभरि। ए ए ए नधुनु नधुनु नधुनु, यतिकै लाने। पक्नु म निकालिदिन्छु। यो लाने हो।
लान्छ भने कसो लाने
खुर्केर लगायो भने त कसरी ल्याएर महिना बस्ने? डराउनु पर्दैन, खुर्केर लगायो भने त।
फुर्केन आउँदो रहेछ, फुर्केन छिपिहाल्दो रहेछ।
छेप्पिने रहेछ कि छेप्पिने।
त्यो त हो,
भोलि बिहानसम्म छिपिहाल्दो रहेछ।
कसले काट्ने हो? यो त काट्यो हुन्छ
यो त हाम्रै खरबारीको लगाउ हामीले
यो अलि माथि फुर्किन्छ, अलि माथि
के त डराउनु पर्दैन भनेको, यो अर्काको काट्यो भनेको, अर्का खबरले काट्यो भनेको
होइन, किन डराउने? अब के हो क्या
होइन, हाम्रो
मेरै मेरै हो यो,
यो हो? ल तपाईँको घर त भयो।
हाम्रो हाम्रै त्यो भएर नडराइकन काट्नु म यहीँ छु भन्नुभयो कि उहाँले।
मेरै हो।
बाबा अघि लिर्केर खुट्टामा हान्नु होला कि डर लाग्दो गरी। त्यो त हुन्न होला कि है? हुन्छ? मेरो गम्बुट लाएर जुगा नपरेको हो कि?
यस्तो सजिलो छ नि यो, भरे घर लानेसम्म छिपिहाल्छ।
झन् बाबा जुगा जुगा खायो बाटैभरि। कस्तै मेरो त खै गम्बुट लाएर परेको छैन कि गम्बुटभित्र परेछ कि मलाई थाहै भएन कि। त्यो एकैचोटि घर गएर नुन एकैचोटि छर्केर फाल्नु पर्ला भनेर कान्छी मम्मीकोमा। ल निस्किनु निस्किनु निस्किनु। ल अब यत्रो त लानलाई जाम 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 भयो। हामी चाहिँ यहाँ टिमुर छोप
24 वर्ष भयो ओखलमा पिना लगाएको।
त्यही त नि, होइन तपाईँको टिमुर चोक त हङकङमा बडो फेमस छ क्या।
काँडेको टिमुर छोप लाने।
यो एचके पनि अस्ति सुकुटी बन्द भयो, झन् पैसा अहिले त्यो विशालले बार लिएको छ कि अस्ति 10 पोका लगेको बेच्ने भनेर।
हजुर छ हाले यो टिमुर छोप चाहिँ यहाँको साह्रै मिठो छ। यहीँ उसमा के अरे लाङमा पुग्नुहुन्छ कि यो कालेकोटको एलसीको ठ्याक्क छेउमा छ यो दोकान चाहिँ। मामा पर्छ भन्नुहुन्छ, मामा पढ्नु हुँदो रहेछ। यो चाहिँ एलसी अनि यहाँ छ यो होटल थकाली एन्ड रेस्टुरेन्ट। यहाँ चाहिँ पाउँछ यो टिमुरको छोप पाउँदो रहेछ। मलाई थाहा भयो। यो डब्बामा पनि राख्नु भएछ कति मजाले। हामी चाहिँ प्याकेटमा लान्छौँ एकदम।
पानी पऱ्यो क्या अरू भन्दा
बाई बाई। हस्। पनि लियो टिमुरको छोप पनि लियो। मामा माइजू पढ्नु हुँदो रहेछ, बल्ल थाहा भयो मलाई, थाहा थिएन उहाँले भन्नुभएको। अनि यहाँ चाहिँ एलएससीको बाटो अस्ति यहीँबाट गयो, अब चाहिँ आज चाहिँ नजाने, अब घर जाने, कान्छामाकोमा पस्ने अनि त्यसपछि बसेर अनि घर जाने। ल खुट्टैभरि रगत रगत रहेछ। आइया देखाउनु त खुट्टा, खुट्टैभरि खुट्टा पुरै उसमा अन्त धोएर हाल्यो उसमा। कति धेरै खाएको होला खुट्टा उसमा जुगाले पनि अगाडि पछाडि सर्लक्कै खाएछ फेरि। अहिले तुर्रै चुहेको थियो के हो र जुगा नआयो नि आए जस्तो स्याउसै पर्ने चाँडो हुने भयो। के हेरेको?
यो अझै जिउँदैछ।
अन्त पहिलाको हो यो।
पहिलाको
ल फ्रुट ल्याएको खाना बिर्सेछ। अब फ्रुट खाजा खाएर अनि चिया खाइयो घर जाने। लौ न खानु एउटा। हुन्छ दिदी हस्।
म दाँतले हुँदा हुँदा यहाँ दाँत यहाँ कति दिन दिन
के भन्छ त?
धानमा लगाउने त नि
लास्टमा माने किन टेबलमै
मान्दैन लास्ट त, मलाई मनपर्छ यो।
खानु खानु दुइटा। ल नानी लानु ल लि
अँ दुईवटा लिएछु मैले त, म त एउटा होला भने भयो
यही हुन्छ।
भयो भयो भयो।
लौ न खानु। हामी त वहाँ पाइन्छ कि यहाँ फेरि पाइन्छ कि पाइँदैन?
मलाई कहाँ पाउने
पाउन्न यहाँ।
ल भयो।
तपाईँलाई मनपर्छ
मेवा फेभरेट हो, मेवा
मेवा मनपर्छ कि
मेवा? ए आँप अन्त राख्नु त एउटा आमै, तपाईँको त आँप फेभरेट हो नि।
भयो कि भयो लैजा।
राख्नु कि म त उता खाएँ घर गएर खाइहाल्छु नि।
आँटोमा त एक किलो आँटो चिरिपे खाने मैले।
अर्कोचोटि आउँदाखेरि म्याङ्गो र यो अस्तिको भ्याउनु भयो चिरिपै एक्लै। ल प्रकाश सर एक राख्नु आमा छोरी, ए के अरे बाउ छोरी। कहाँबाट बोकेर आउनुभयो?
त्यो नानीले दिएको
दिएको पो हो,
5 केजी।
दिएको पो हो। बारीबाट टिपेको हो कि के हो र? बारीमै थियो बाबा।
एकजना काट्दै आएको रे।
ए यो त होइन नि, मिठो नलाउने भने मलाई खोले साग मनै पर्दैन,
यो
तपाईँलाई मन पर्दैन मम्मी है?
सागै मन पर्दैन प्रायः जस्तो।
मलाई बिर्सेको बेसरी मनपर्छ कि त्यो पानी चरप्प सुक्ने गरेर भुट्यो भने कि कति मिठो हुन्छ त।
ढेँडोसँग मिठो लाग्छ मलाई।
धेरै
ढेँडोसँग मिठो हुन्छ।
जाउँ अब। ए बाबा
कतिखेर आएको हो?
जमानामा हामी त हिँड्न लाग्यो भने ठ्याक्क आउनुभयो।
म उहाँ कार्यक्रममा गएको नि।
आमा म टल्किनु भएछ त। त्यो जुत्ता त नयाँ नयाँ देख्छु त बाबा, जुत्ता त नयाँ नयाँ देख्छु त।
के जुत्ता नयाँ हो नि त यो, गोरखकाली टायर।
गोरखा एडिडासको छ कहाँ गोरखा टायर? छोराले पठायो कि के हो खास कुरा
के पठाउँछ छोराले?
यहीँ पाउँछ त्यो यस्तो सानो जुत्ताहरू।
यो त सबिनाले हो क्या?
हो बाबा? ल बधाई छ मम्मी बाबा। बाई बाई। खै बाबा कहाँ जानुभयो? बाई बाई। जानुभयो भित्र? ए हो ल गयो पछि आउँछ है। ल बाई लाग्यो। ल बाई बाई।
गयो त ल
अब यो के मलाई कस्तो के हो त्यो चरा जस्तो। ल आजको लागि चाहिँ यति नै। साह्रै किन के हो त्यो चरा देखेँ त म त भन्न पनि आएन कुन चरा। आजको लागि चाहिँ यति नै। See you in next video. Bye bye. Baba bye bye. Bye bye भन्नु न।
Bye bye bye.
कुकुर।
आउ छोरी आऊ। लौ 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 लौ, के हो त्यस्तो? आमै नि आमै नि, आएको हो आज आएको छैन।